नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् लोकतन्त्र कमजोर हुँदा मानवाधिकारको सुनिश्चिततामा गम्भीर समस्या उत्पन्न हुने भन्दै सबै पक्षलाई सचेत रहन गृहमन्त्री ओमप्रकाश अर्यालको आग्रह। लोकतन्त्र र मानवाधिकार एकअर्काका परिपूरक भएको उल्लेख गर्दै लोकतन्त्र सुदृढ भए मात्रै मानवाधिकारको प्रभावकारी कार्यान्वयन सम्भव हुने भनाई। प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सबै सरकारवालाले आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड। पार्टीको प्रमुख पदमा दुई कार्यकालको समय सीमा तोक्नुपर्ने माले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रस्ताव। पार्टीको कमी कमजोरीको समीक्षा गर्दै भविष्यको बाटो स्पष्ट पार्नुपर्ने र नेतृत्व हस्तान्तरणको व्यवस्था मिलाउनु पर्ने धारणा। नेतृत्वको अस्वस्थ प्रतिस्पर्धा रोक्न र युवा पुस्तालाई नेतृत्वमा अवसर दिनुपर्नेमा जोड। महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजमा आफ्नो समूहको मुद्दाहरू पनि समेटिने विश्वास व्यक्त। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। आयोगमा 120 राजनैतिक दलले निर्वाचनमा भाग लिन आवेदन दिएकोमा 102 दललाई एकल रूपमा चुनाव चिन्ह प्रदान गरिएको प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जानकारी। 12 राजनीतिक दलले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने भनी आवेदन दिएकाले संयुक्त चुनाव चिन्ह प्रदान गरिएको उल्लेख। क्रान्तिकारी विकास आजको आवश्यकता भएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक समृद्धताको बाटोमा डोहोर्याउने अभियानमा गोलबद्ध हुन समेत सबै युवाहरूलाई आग्रह। आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख। श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको स्पष्ट उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा अफ्रिकी देश बेनिनमा राष्ट्रपति प्याट्रिस ट्यालोनलाई अपदस्थ गरी सत्ता कब्जा गरेको पश्चिम सेनाको एक समूहको घोषणा। सैनिकहरूले संविधान निलम्बन गर्ने, सबै सिमानाहरूका साथै देशको हवाई क्षेत्र बन्द गर्ने घोषणा गरेको लेख। सत्ता कब्जा गर्ने सेनाको खेल असफल भएको, अहिले स्थिति नियन्त्रणमा रहेको र सेनाको ठूलो हिस्सा अझै पनि सरकारको पक्षमा रहेको विदेश मन्त्री सेगुन अदजादी बकारीको भनाइ। र खेल समाचारमा संयुक्त अरब इमिरेट्स युएईको दुबईमा मङ्सिर 21 देखि 28 गतेसम्म सञ्चालन हुने एसियन युथ पारा गेम्समा नेपालकी पारा तेक्वान्दो खेलाडी रेणु तामाङले प्रतिस्पर्धा गर्ने। रेणुले K44 विधाको 47 केजी मुनिको तौल समूहमा नेपालको चुनौती प्रस्तुत गर्ने। प्रशिक्षकमा अन्तर्राष्ट्रिय लेभल 2 प्रशिक्षक कविराज नेगी लामा सहभागी हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा छलफलका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा पार्टी कार्यालयमा छुट्टै प्रस्ताव दर्ता। नयाँ चुनौतीको सामना गर्न सक्षम हुने गरी पार्टी संगठनको पुनर्गठनमा जोड। पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समय सीमा तोकिनुपर्ने प्रस्ताव। निर्वाचनका साथै मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत सरकारको ध्यान केन्द्रित रहेको गृहमन्त्री अर्यालको स्पष्टोक्ति। हिंसालाई निरुत्साहित गर्दै युवाहरूको आशालाई पूरा गर्ने प्रयास भइरहेको जिकिर। निर्वाचन आयोगद्वारा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 102 राजनीतिक दललाई एकल रूपमा चुनाव चिन्ह प्रदान, 12 राजनीतिक दललाई संयुक्त चुनाव चिन्ह प्रदान। पश्चिम अफ्रिकी देश बेनिनमा आउँदो अप्रिलमा राष्ट्रपति चुनाव घोषणा भइसकेको अवस्थामा सैन्यको घोषणा। सेनाको एक समूहद्वारा राष्ट्रपति प्याट्रिस ट्यालोनलाई अपदस्थ गरी सत्ता कब्जा गरेको उद्घोष। र युएईको दुबईमा मङ्सिर 21 देखि सञ्चालन हुने एसियन युथ पारा गेम्समा नेपालकी पारा तेक्वान्दो खेलाडी रेणु तामाङले प्रतिस्पर्धा गर्ने। प्रशिक्षकमा अन्तर्राष्ट्रिय लेभल 2 प्रशिक्षक कविराज नेगी लामा सहभागी हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले राखेका मागका बारेमा जानकारी लिनुभएको छ। सोमबार सिंहदरबारमा प्रसाईसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले अभियानले अघि सारेका मागका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा प्रसाईले आफ्ना माग व्यक्तिगत नभई जनताको माग भएकाले गम्भीर हुन आग्रह गर्नुभएको थियो भने प्रधानमन्त्री कार्कीले मागका बारेमा पुस 2 गतेसम्म आन्तरिक छलफल गरेर पुनः छलफलमा बस्ने जनाउनु भएको थियो।
छलफलपछि संयोजक प्रसाईले आफूहरूले उठाएका मागका बारेमा प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले गम्भीर रूपमा लिएको र छलफल गर्ने प्रतिबद्धता आएको बताउनुभयो। उहाँले आफ्ना माग पूरा नभएसम्म तोकिएको समयमा निर्वाचन हुन नसक्ने विषय समेत प्रधानमन्त्रीलाई अवगत गराएको जिकिर गर्नुभयो। जेनजी आन्दोलनपछि बनेको वर्तमान नागरिकको सरकारले समेत आफ्ना मागको सुनवाई नगरे कडा संघर्षमा उत्रिनुपर्ने अवस्था आउने उहाँको भनाइ छ।
आज समग्र रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले हाम्रा मागका विषयमा मजासँगले सुन्नुभयो। तपाईँका माग भनेका जनजीविकोपार्जन माग हुन् र यी माग भनेका मैले पनि भने उहाँलाई यी कम्युनिस्टले बोकेर हिँड्ने माग हुन्, तर कम्युनिस्टले यिनै मागहरूलाई भर्याङ बनाएर यिनै गरिबहरूका लासमा टेकेर आज अरबौँ अरबौँ रुपियाँ कमाए, डेढ डेढ करोडसम्मका रक्सी खाँदा रहेछन् कम्युनिस्टका नेताहरू भनेर मैले यिनै कुरा राखेँ। र प्रधानमन्त्रीज्यूलाई के भने भनेदेखि उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ। र मैले एउटा कुरो के गम्भीरताका साथ के राखेको छु भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन र राज संस्था फ्याँक्ने थिएन। यो कसरी भयो? र इजार जहाँ गाँठो पर्यो त्यहाँ फुकाउनुपर्छ, चङ्गा जहाँ चुडियो नि चङ्गाको धागो त्यहाँ गाँस्नुपर्छ। त्यही भएर मैले मेचीको किनारमा लगेर दियो बालेको। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भनेदेखि हामीलाई चुनावको लागि अलिकति टाइम पनि चाहियो। यो 22-21 गते नै चुनाव पनि हुँदैन। यो चुनावको आशै नगर्नुहोस् अहिले तपाईँलाई भन्ने मैले, चुनाव पनि हुँदैन। पहिला यो व्यवस्था नै ठिक भएन, तपाईँहरूलाई पनि लागेको छ कि छैन भनेर भनेपछि उहाँले अब सबै कुरा त भन्नु भएन। उहाँको हिंस के थियो भने मैले उहाँलाई पटक पटक भने तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन।
प्रसाईले साना तथा ठूला व्यवसायलाई बैंकको कालो सूचीबाट हटाउनु पर्ने, भूमिहीन, सुकुम्बासी र कपाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प नदिएसम्म डोजर चलाउन नपाइने, सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब वृद्धि गर्नुपर्ने, हिन्दू अधिराज्य, प्रदेश खारेजी र राजसंस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका मागहरू राख्दै आउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र धाँधली रहित वातावरणमा सम्पन्न गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित आइकन अवार्ड समारोहमा बोल्दै भण्डारीले भ्रष्टाचारको अन्त्य र सुशासनको माग राख्दै भएको जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। राजनीतिक दल, नागरिक समाज र सरोकारवाला सबैले निर्वाचन सफल बनाउन भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। उहाँले निष्पक्ष निर्वाचनले सबै नागरिकको भावनालाई प्रतिबिम्बित गर्ने धारणा राख्नुभयो। त्यस्तै भण्डारीले राज्यका विभिन्न तहमा पुगेर महिलाहरूले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गरेको धेरै उदाहरण रहेकाले महिलाहरूको प्रतिनिधित्वलाई विशेष ख्याल राख्नुपर्नेमा जोड दिनुभयो।
भ्रष्टाचारको निवारणको माग राखी गरेको आन्दोलनपछि मुलुक आज नयाँ राजनीतिक परिवेशमा प्रवेश गरेको छ। अन्तरिम सरकार गठन भइकन नयाँ जनादेशका लागि आगामी फागुन 21 गते आम निर्वाचन गर्ने कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। तसर्थ चुनावलाई निष्पक्ष, शान्तिपूर्ण र धाँधली रहित र भयरहित वातावरणमा सम्पन्न गर्नको निमित्त सरकारले वातावरण बनाउनुपर्छ। सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र सरोकारवाला सबैले आफ्नो ठाउँबाट सक्रिय बन्न म यहाँहरू मार्फत हार्दिक आह्वान पनि गर्दछु। निष्पक्ष चुनावले नै समाजका सबै नागरिकको भावनालाई प्रतिबिम्बित गर्ने भएकाले यसको भव्य सफलताको लागि सम्बद्ध सबै रचनात्मक ढङ्गले सक्रिय बन्नु पर्दछ।
कार्यक्रममा विभिन्न स्थानीय तहका महिला जनप्रतिनिधिहरूलाई सम्मानका साथै अवार्ड वितरण गरिएको थियो। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनाव चिन्ह प्रदान गरेको छ। आयोगमा 120 राजनीतिक दलले निर्वाचनमा भाग लिन आवेदन दिएका मध्ये 102 राजनीतिक दललाई एकल रूपमा चुनाव चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। यस्तै 12 राजनीतिक दलले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने भनी आवेदन दिएकाले संयुक्त चुनाव चिन्ह प्रदान गरिएको बताइएको छ। यस आधारमा आयोगले कुल 107वटा चुनाव चिन्ह प्रदान गरिएको जनाएको छ। आयोगमा कुल 143 राजनीतिक दल दर्ता कायम भएका छन्। निर्वाचनमा भाग लिने दलको संख्या 114 छ। निर्वाचनका लागि 107 चुनाव चिन्ह प्रयोग हुनेछन्। आयोगले प्रदान गरेका चिन्हहरूमा पहिलो नम्बरमा सूर्य, दोस्रोमा रुख, तेस्रोमा तारा, चौथोमा घण्टी चुनाव चिन्ह रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुरको नक्खु स्थित निजी दूरसञ्चार सेवा प्रदायक एनसेल कार्यालयको अवलोकन गर्नुभएको छ। सोमबार एनसेल कार्यालय पुग्नुभएका मन्त्री खरेललाई एनसेलका अध्यक्ष सतीशलाल आचार्य र प्रमुख कार्यकारी अधिकृत माइकल फोलेले स्वागत गर्दै जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे जानकारी गराउनु भएको थियो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा एनसेलको लैनचौर स्थित केन्द्रीय कार्यालयमा तोडफोड, लुटपाट र आगजनीका कारण क्षतिग्रस्त भएपछि एनसेलले नक्खु स्थित कार्यालयबाट सेवा प्रवाह गरिरहेको छ। एनसेलका अनुसार जेनजी आन्दोलनका क्रममा मुलुकका विभिन्न स्थानमा भएको तोडफोड र आगजनीका कारण करिब 65 करोड बराबरको क्षति भएको थियो। अवलोकनपछि मन्त्री खरेलले आफूले एनसेलमा भएको क्षतिबारे जानकारी लिन आएको बताउनु भएको थियो। मन्त्री खरेलले पछिल्लो समय एनसेलसँग देखिएका केही समस्या समाधानका लागि पनि सरकार प्रयासरत रहेको बताउनु भएको थियो।
उहाँहरूको भनाइअनुसार झन्डै 65 करोडको क्षति चाहिँ जेनजी आन्दोलनमा भयो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। त्यो पनि हेर्नुपर्ने थियो। र साथमा अर्को कुरा चाहिँ हामीले नेपाल टेलिकमको भ्रमण गर्ने क्रममा नेपाल टेलिकममा पनि विद्यार्थीहरूको लागि केही योजनाहरू चाहियो, जेनजीहरूको लागि चाहियो भन्दा हामीले त्यहाँ नेपाल टेलिकममा चाहिँ स्टुडेन्ट प्याकेज भनेर चाहिँ जुन सुरु गरेका छौँ र उहाँहरूले मसँग मन्त्रालयमा भेट्न आउँदाखेरि चाहिँ उहाँहरूलाई मैले भनेको थिएँ, खास गरेर विद्यार्थीहरूको लागि, जेनजीहरूको लागि तपाईँहरूले केही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनिराख्दाखेरि उहाँहरूले चाहिँ जेनजीहरूको लागि पनि हामी केही नयाँ चाहिँ प्याकेज ल्याउँछौँ भन्नुभयो। र साथै अर्को मेरो कन्सर्न चाहिँ एभरेस्ट बेस क्याम्पको एरियामा जहाँ धेरै पर्यटकहरू जान्छन् त्यहाँ चाहिँ केही गर्न सकिन्छ कि, धेरै गुनासोहरू आएको थियो। त्यो बाहेक हाम्रो चाहिँ दुर्गम ठाउँहरूमा पनि टेलिकम्युनिकेसनको चाहिँ पहुँच अझै पनि कमजोर भइरहेको अवस्थामा केही गर्न सकिन्छ कि भन्ने कुराहरू थियो। त्यो सन्दर्भमा आज आउँदाखेरि उहाँहरूले चाहिँ जेनजी प्याक भनेर उहाँहरूले जेनजीको सन्दर्भमा चाहिँ केही प्याकेजहरू ल्याउनु भएको छ जुन अब सार्वजनिक उहाँहरूले गर्नुहुन्छ, होइन त। र साथसाथै जेनजी स्कलरसिप भनेर 1 करोडको स्कलरसिप चाहिँ 100 जना विद्यार्थीको लागि देशभरिबाट प्रतिस्पर्धा गरेर त्यो विद्यार्थीहरूको लागि प्याकेज के अरे स्कलरसिपको व्यवस्था उहाँहरूले गर्नुभएको छ। त्यो कुराहरू चाहिँ अब कार्यान्वयनमा अगाडि बढ्छ। यो कुराहरू चाहिँ थियो। र सगरमाथा बेस क्याम्पको लागि पनि उहाँहरूले अब हामीले चाहिँ थप 5वटा पोइन्टमा चाहिँ उहाँहरूले काम गर्ने र त्यो गोरक्षसम्म, सगरमाथा बेस क्याम्पको माथि गोरक्षसम्म त्यो सबै रेन्जमा चाहिँ उहाँहरूले अब 4G को पहुँच पुर्याउने भन्ने कुराहरू आएको छ। त्यसका धेरै अलिकति केही प्रक्रियाहरू छन्, त्यो प्रक्रिया गरेर अगाडि बढ्ने भन्ने कुराहरू आएको छ। पछि के हुन्छ त एनसेलको 2019 होइन, 2019 पछि के अरे 2029 होइन त, 2029 पछाडि के हुन्छ त भन्ने कुराहरूमा हामी चाहिँ स्पष्ट छौँ। हामी के स्पष्ट छौँ भने कम्तीमा हाम्रो यो सरकार रहिन्जेलसम्म हामी एक नम्बरमा देश र जनतालाई हेर्छौँ, देश र जनतालाई हेर्छौँ। यसलाई रिन्यू कसरी गर्ने, अब किनभने सरकारले त्यसपछि त सरकारले लिनुपर्ने होला, रिन्यू गर्ने कि सरकारले लिने कि सरकार आफै कसरी चलाउने कि, यो कुराहरूमा कम्तीमा यो 3, 4, 5 महिनाको अवधिमा यो सबै सल्भ हुन सक्छ कि सक्दैन त हामीलाई थाहा छैन। तर हामी एउटा फाउन्डेसन चाहिँ सकभर के बनाउन खोज्छौँ भनेदेखि कति सकिन्छ त्यो हेर्नुपर्ने हुन्छ। 2029 पछाडि पनि स्मुथली सरकारसँग आएपछि अथवा कुनै मेकानिजमबाट जे जे प्रक्रियाहरू छन् त्यहाँ नीतिगत संरचनागत कैयौँ अलमल र अल्झनहरू छन्, त्यसलाई टुङ्ग्याएर यो फेरि पनि देश र जनताको हितमै ल्याउनुपर्छ। किनभने यसको कभरेज जुन छ, यसको प्रयोगकर्ताहरू जति छन् त्यो सबै प्रयोगकर्ताहरू त चाहिँ उनीहरूको अधिकार हुन्छ नि त। उनीहरूको त जसले एनसेलको सिम प्रयोग गरिरहेछ, इन्टरनेट प्रयोग गरिरहेछ, नम्बर प्रयोग गरिरहेछ, त्यो कन्टिन्यू हुनुपर्छ भन्ने कुरा त त्यो चाहिँ पिपुलको राइट्स हो।
उहाँले विद्यार्थीहरूलाई सहुलियत सेवा प्रवाह गर्न आग्रह गरिएको जानकारी दिनुभयो। एनसेलले सगरमाथा क्षेत्रको गोखर सेपसम्म थप 5वटा टावर थप गरी 4G सेवा विस्तार गर्न लागेको जानकारी गराएको थियो। उहाँले सेवा प्रवाहका लागि भएको सम्झौता सकिएपछि एनसेललाई कसरी अघि बढाउने भन्ने बारेमा मन्त्रालयले गृह कार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीलाई केही व्यक्तिको निर्णयबाट चल्ने स्थितिमा पुर्याउँदा जनताको बीचमा साँघुरिने अवस्था देखा परेको बताउनु भएको छ। पार्टीको आसन्न महाधिवेशनका सन्दर्भमा सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा पाण्डेले लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी केही व्यक्तिको निर्णयबाट चल्ने स्थितिको विकसित हुँदै गएका कारण एमाले जनताको बीचमा साँघुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा परेको बताउनु भएको हो। उहाँले पार्टीको वर्तमान परिस्थितिलाई बदल्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीमा एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने गरी कानुनी व्यवस्था नै गर्नुपर्ने धारणा राख्नुभयो। महाधिवेशनका क्रममा पार्टीभित्रको कमी कमजोरीमाथि समीक्षा गर्दै नेतृत्व फेर्न लोकतान्त्रिक विधिलाई प्रयोग गर्ने उहाँले बताउनुभयो। पाण्डेले एमालेका ईश्वर पोखरेलले समूहभित्र कुनै वाद विवाद नरहेकाले सहज ढंगले उपयुक्त समयमा पोखरेलले समूहको पदाधिकारीको टुङ्गो लगाउने दावी गर्नुभयो।
व्यक्तिवादी पार्टीमा केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बीचमा साँगुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बीचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो, चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, तोकुवा माथिबाट लिस्ट पेस गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनुपर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्न जरुरी छ। कानुनी र संवैधानिक भनेको के भने एउटा व्यक्ति दुई पटक भन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू, यो हरेक पार्टी नयाँ नयाँ पार्टी पनि अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले त्यो दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ, लोकतान्त्रिक व्यवस्थामा पार्टी हुन्छ, दल हुन्छ। दल सुधार भएन भने व्यवस्था लोकतान्त्रिक भए पनि तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। अहिले त्यसबारेमा टुङ्गो भइसकेको छैन। तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानोतिनो पनि कुनै केही पनि उ छैन, हुन्छ नि, खाई भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो लगाउँछौँ, उपयुक्त समयमा हामी टुङ्गो लगाउँछौँ।
यस्तै एमालेका अर्का उपाध्यक्ष युवराज गेवालीले पार्टीलाई सामूहिकतामा अघि बढाउन ईश्वर पोखरेलको नेतृत्वमा अघि बढेको भन्दै पार्टीभित्रको अवस्थाका बारेमा वस्तुगत जानकारी रहेको बताउनुभयो। उहाँले पार्टीको नेतृत्वको लागि अघि बढ्दा देखा पर्ने सबै चुनौती सामना गर्न तयार रहेको उल्लेख गर्नुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बदनाम गर्ने कोसिस भए प्रतिवाद गर्ने भन्दै उहाँले महाधिवेशनमा नेतृत्व चयन गर्ने आफूहरूको लोकतान्त्रिक अधिकार भएको जिकिर गर्नुभयो।
नेकपा एमाले 6-7 लाख पार्टी सदस्यहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउन सकियो, देशलाई एकताबद्ध बनाउन सकियो, सामूहिक रूपमा चल्न सकियो भनेदेखि त्यस्तो व्यक्तिले मात्रै गर्न सक्छ, चाहे त्यो ईश्वर होस् चाहे जोसुकै होस्। अहिले हामी उहाँलाई चाहिँ अगाडि सारेका छौँ। त उहाँ अगुवा हो, तर उहाँ मात्रै होइन, हामी सम्पूर्ण लागेर मात्रै अगाडि बढाउन सकिन्छ। उठ्यायो, हामी बुझेरै उठ्यायो, पार्टी बुझेरै उठ्यायो। हामीलाई पार्टीमा के छ भन्ने कुरा बकाइदा हामीलाई जानकारी छ, सूचना छ, जानकारी छ। यो कुरा जान्दा जान्दै हामी उठ्यायो। चुनौती छ, त्यो चुनौती जान्दा जान्दै उठ्यायो, चुनौतीको सामना गर्नको लागि उठ्यायो। अर्को कुरा, हाम्रो पार्टीको अध्यक्षलाई कहीँ कतैबाट बदनाम लान्छित गर्ने तरिका हुँदैन। त्यस्ता कुराको हामी प्रतिवाद गर्छौँ र त्यस्ता कुराको विरुद्ध लड्छौँ। तर यो महाधिवेशन नेतृत्व छनौट गर्ने, लोकतान्त्रिक विधिबाट नेतृत्व निर्माण गर्ने महाधिवेशन भएको हुनाले त्यो हाम्रो अधिकारको कुरा हो। हाम्रो अधिकार प्रयोग गर्न खोज्या हामीले हाम्रो अध्यक्षलाई बदनाम गर्न खोज्या होइन, अपमानित गर्न खोज्या होइन, उहाँको योगदानलाई हामीले चाहिँ मेटाउन खोज्या होइन, उहाँको योगदानको रक्षा गर्ने हो, राम्रो कुराको रक्षा गर्ने हो, उहाँले गरेका कमजोरी दोहोऱ्याउने होइन। यो चेतनासहित हामी उठेका छौँ। हामी जित्नको लागि उठ्या हो, सम्भावना राम्रो छ, हामी जित्छौँ। तर हामी यो पार्टी हामीले बनाएको पार्टी हो, त्यसो भएर हामी यो पार्टी छोडेर कहीँ जान्नौँ। बरु अरू पार्टीहरूलाई हाम्रो पार्टीमा आउनुको लागि आह्वान गर्छौँ र अरूलाई पनि समेटेर अरूलाई नेकपा एमालेमा ल्याएर अनि यो पार्टी हाँकेर हामी लग्छौँ। हामी सामूहिक नेतृत्वको आधारमा हामी अगाडि बढ्दा जसरी माओवादीलाई हामी शान्ति प्रक्रियामा ल्याउनको लागि नेकपा एमालेको ठुलो भूमिका छ, मैले विवरण दिन चाहन्न, तथ्य छन् धेरै। त्यसै गरी भोलि हामी नयाँ नेतृत्व हामी आयो भने नेपाली कम्युनिस्ट पार्टीका नेताहरू कार्यकर्तालाई पनि एमालेमा ल्याउँछौँ, ल्याउने गरी हामी अगाडि जान्छौँ, यही पार्टीलाई अगाडि बढाउँछौँ, यसको ठिकसँग हामी नेतृत्व गर्छौँ। त्यसको लागि हामी अहिले चाहिँ उठ्न खोज्या हो, भागेर जानको लागि होइन। यो कुरा सबैले बुझ्नु पर्यो।
गेवालीले महाधिवेशनमा आफ्नो पक्षको जित सुनिश्चित भएको दावी गर्नुभयो। उहाँले आफूहरू एमाले छाडेर कतै नजाने भन्दै अरू दलका नेताहरूलाई समेत एमालेमा आउन आह्वान गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका साथै मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ। सोमबार ललितपुरमा सुरु भएको 17औं राष्ट्रिय मानवाधिकार महाभेलाको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले अहिलेको सरकारको निर्वाचन गर्ने मुख्य दायित्व भए पनि मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत ध्यान केन्द्रित भएको बताउनु भएको हो। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैले सहयोग गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले जेनजी आन्दोलनको अपेक्षा सुशासन र भ्रष्टाचार मुक्त खुला समाज भएकाले हिंसालाई निरुत्साहित गर्दै युवाहरूको आशालाई पूरा गर्ने प्रयास गरिरहेको बताउनुभयो। उहाँले मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूको सिफारिस कार्यान्वयन नभएको विषयमा सरकारले गम्भीर रूपमा लिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याएर सबैको मानवाधिकारलाई सुनिश्चित गरी अघि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो।
नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रप्रति प्रतिबद्ध भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पुरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ।
विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, एकल महिला, द्वन्द्व पीडित, मधेस आन्दोलन, जेनजी आन्दोलन लगायत विभिन्न समयमा भएका आन्दोलनमा पीडित भएका व्यक्ति तथा परिवार, युवा, अल्पसंख्यक समुदाय तथा जोखिममा रहेका अन्य समुदायहरूको अधिकार सुनिश्चित गर्नु आजको सबैभन्दा ठुलो प्राथमिकता हो। हामीले जे जस्तो अवस्था छ यसलाई सुदृढीकरण गर्दै जाने हो। पहिलो प्राथमिकता यो सरकारको हिंसा चाहिँ दोहोरिनु भएन। हामीले 23 र 24 गतेको जुन हिंसा देख्यौँ, त्यस्तै हिंसाले निरन्तरता पाएको भएदेखि तपाईँ हाम्रो जीवधनको विषयवस्तु त एउटा छँदैछ, राष्ट्रको जीवन नै तलमाथि हुन सक्थ्यो। त्यसकारणले हामीले पहिलो प्राथमिकता नै नेपाल सरकार र खास गरेर गृह मन्त्रालयले हिंसा चाहिँ नदोहोरियोस्, अब चाहिँ हिंसा थेग्न सकिँदैन भनेर हामीले जसरी पनि स्थिति सामान्यीकरण गरौँ, सिचुएसनलाई नर्मलाइजेसन गरौँ। त्यसपछि कानुनी राज्यको बहाली हुन्छ। कानुनी राज्यको बहाली भइसकेपछि त्यसमा मानवाधिकारको संरक्षण, सुशासन, सेवा प्रवाहदेखि लिएर सबै विषयवस्तुहरू हामीले पहिलाभन्दा सुदृढ ढङ्गले गर्न सक्छौँ भनेर हामीले त्यो लक्ष्यसहित अहिले अगाडि बढेको हो। चुनावी सरकार, अन्तरिम सरकार भएको हुनाले खालि चुनाव मात्रै हाम्रो म्यान्डेट हो भनेर हामी त्यतिमा सीमित भएका छैनौँ। यो बिचमा हामीले सुशासनलाई पहिलाभन्दा सुदृढीकरण गर्दै गएका छौँ, सेवा प्रवाहलाई पनि हामीले सुदृढीकरण गर्दै गएका छौँ। कतिपय यो थातिरहेका विषयवस्तु, लामो समयदेखि थातिरहेका मानवाधिकारसँग जोडिएका विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेरै अगाडि बढिरहेका छौँ। गृह मन्त्रालयले ती विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिन्छ। यसमा म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जति पनि पेन्डिङ विषयवस्तुहरू छन्, खास गरेर मानवाधिकार आयोगले सिफारिस गर्ने, महिला आयोगले पनि सिफारिस गर्ने, तर ती सिफारिसहरू कार्यान्वयन नहुने, अरू आयोगले पनि सिफारिस गर्छन्, ती कार्यान्वयन नहुने जुन प्रवृत्ति छ त्यसलाई मैले नोटिसमा लिएको छु। कहिलेकाहीँ सरकार दमनकारी हुँदैछ भन्ने केही त्यस्ता देख्नुभयो हाम्रो राज्य संयन्त्रभित्रबाट भने त्यतिखेर यहाँहरूले बेलैमा हामीलाई सचेत गराउनुहोला, हामीले त्यसलाई सम्बोधन गर्छौँ। कतिपय विषयवस्तुहरू हामीले सम्बोधन गर्दै पनि आएका छौँ। यहाँहरूले बिचमा केही राज्यले यही बेलामा हामीलाई जनतालाई दुःख परेको बेलामा राज्यका संयन्त्रहरूले कतै हामीमाथि दमन गर्छन् कि भन्ने त्यस्तो यहाँहरूलाई आभास आउँदा बित्तिकै सकेसम्म चाँडो गृह मन्त्रालयसँग समन्वय गरिदिनु होला। हामीले रोक्न सक्ने चरणमै हामीले त्यसलाई रोकथाम गर्ने कुराहरू गर्छौँ र अरू बाँकी कुराहरू चाहिँ कानुन कार्यान्वयन आजको आवश्यकता हो। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने फेरि देश चाहिँ सुशासनको मार्गमा अगाडि बढ्न सक्दैन। शहीदको सपना चाहिँ सुशासन हो। सुशासनभित्र कानुनी राज्य पहिलो शर्त हो। त्यसकारणले कानुनी राज्यको बहाली गर्छौँ हामीले।
त्यस्तै मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिस कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। सुशासन कायम नभएसम्म मानवाधिकारको रक्षा नहुने भन्दै उहाँले भ्रष्टाचार मौलाउँदा मानवाधिकार ओझेलमा पर्नेतर्फ सबैले ध्यान दिनुपर्ने बताउनुभयो। मंसिर 28 गतेसम्म चल्ने महाभेलामा विभिन्न 125वटा मानवाधिकार तथा सामाजिक न्यायको क्षेत्रमा कार्यरत संघ संस्थाहरूको सहभागिता रहेको छ। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव आगामी पुस 3 गतेदेखि बुटोलमा आयोजना हुने भएको छ। रूपन्देही उद्योग संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघको आयोजना तथा बुटोल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव आयोजना गर्न लागि जनाएको हो। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराका साथ बुटोल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा प्याभिलियन हुने महोत्सव आयोजना मूल समितिका संयोजक एवं रूपन्देही उद्योग संघका अध्यक्ष कृष्णप्रसाद पराजुलीले जानकारी दिनुभयो। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको विकास गराउने उद्देश्यका साथ प्रदर्शन गरिएको उहाँले बताउनुभयो।
प्रदर्शनीको मुख्य उद्देश्य नै स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने भएकाले प्रदर्शनीमा स्वदेशी उत्पादन मात्रै समावेश हुने उहाँले जानकारी दिनुभयो।
रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटवलमा आयोजना गर्न लागि जानकारी गराउन चाहन्छु। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। सङ्घले 2045 सालमा नेपालमै पहिलो पटक र 2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूलाई का लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्। भर्खर निर्माण सम्पन्न भएको आधुनिक प्रदर्शनी केन्द्रमा आधुनिक स्तरकै स्टल हुनेछन्। यसको सजावटदेखि व्यवस्थापन तथा हालसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछन्। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको जागृत गराउने यो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। हामीले आयोजना गर्ने हरेक प्रदर्शनीहरू सधैँ नमुना अर्थात् भिन्न खालको हुने गरेको छ। यसपटकको प्रदर्शनीमा नेपाल उद्योग परिसङ्घले सञ्चालन गरिरहेको मेकिङ नेपाल स्वदेशी अभियानलाई थप प्राथमिकताका साथ अगाडि बढाउँदछौँ। प्रदर्शनीको मुख्य उद्देश्य नै स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने भएकोले प्रदर्शनीमा स्वदेशी उत्पादन मात्रै समावेश हुने छन्। प्रदर्शनीका मुख्य उद्देश्य स्वदेशी उत्पादकत्वको प्रवर्धन र बजारीकरण, प्राविधिक र व्यावसायिक अनुभवको आदान प्रदान, नेपाली उद्योगको लागि अवसरको खोजी, उत्पादक, उपभोक्ता, विज्ञ र सरकारी निकायबीच अन्तर संवाद, आन्तरिक तथा बाह्य औद्योगिक वातावरणको जानकारी, निर्यातमूलक उद्योगको पहिचान र प्रोत्साहन, युवा तथा महिला उद्यमीहरूलाई प्रोत्साहन, पर्यटन क्षेत्रका व्यवस्था बारेमा सरकारबीच छलफल, औद्योगिक जनशक्ति निर्माण। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक व्यवसायको संरक्षण, सम्वर्धन र विकास जरुरी छ। यसका लागि स्वदेशी उत्पादनको प्रयोगलाई सबैले प्राथमिकता दिन आवश्यक छ। हामीले आयोजना गर्ने प्रदर्शनीले स्वदेशी उत्पादकलाई उपभोक्तासँग सोझो सम्पर्क स्थापना गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने विश्वास हामीले गरेका छौँ।
उहाँले प्रदर्शनीले स्वदेशी उत्पादनलाई उपभोक्तासँग सोझो सम्पर्क स्थापना गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रदर्शनीमा औद्योगिक प्रविधि, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छाला जुत्ता, खाद्यान्न, सूचना प्रविधि लगायतका करिब 500 स्टल रहनेछन् भने प्रदर्शनीको करिब 8 लाख दर्शकले अवलोकन गर्ने र 30 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान गरिएको आयोजकले जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको आगामी महाधिवेशनमा छलफलका लागि छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा बुझाउनु भएको छ। सोमबार च्यासल स्थित पार्टी कार्यालय पुगेर पोखरेलले 40 पृष्ठ लामो अवधारणा पत्र पार्टी महासचिव शङ्कर पोखरेललाई बुझाउनु भएको हो। पोखरेलको अवधारणा पत्रमा फरक मत राखेकै कारण कसैले पार्टीमा अपमानित या उपेक्षित भएको अनुभूति गर्ने अवस्था सिर्जना हुन नदिने, उपयुक्त विधिद्वारा निर्णय भइसकेपछि निर्णय कार्यान्वयनको प्रत्याभूतिको सुनिश्चित गर्नुपर्ने उल्लेख छ। नेतृत्वको अस्वस्थ प्रतिस्पर्धालाई रोक्न सहज ढंगले नेतृत्व हस्तान्तरणको व्यवस्था मिलाउन र वैकल्पिक नेतृत्व स्थापित गर्न पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समय सीमा तोकिनुपर्ने उहाँले जोड़ दिनुभएको छ भने सीमित नेताहरू बसेर निर्णय गर्ने र त्यही निर्णयलाई औपचारिकता दिनका लागि कमिटिका बैठकबाट पारित गराउने गैर लोकतान्त्रिक अभ्यासले निर्णयको प्रभावकारी कार्यान्वयन र जिम्मेवारी वहन नहुने समस्या पार्टीमा देखिएको समेत अवधारणा पत्रमा उल्लेख छ। त्यस्तै उहाँले पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त, सांगठनिक ढंगले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर पर्ने भएकाले पार्टी काममा फर्कने वातावरण निर्माण गरिनुपर्नेमा जोड दिनुभएको छ। पार्टी कार्यालयमा अवधारणा पत्र बुझाएपछि वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूले राखेका विषय पार्टीको महाधिवेशनमा छलफल हुने दस्तावेजमा समेटिने विश्वास व्यक्त गर्नुभयो। विधिसम्मत रूपमा पार्टीको नेतृत्व चयन हुने कुरामा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। उहाँले महाधिवेशन प्रतिनिधि छनौटमा अस्वस्थ प्रतिस्पर्धा हुँदा केही स्थानमा समस्या देखिएपछि अध्यक्षसँगको छलफलपछि समाधान भइसकेको बताउनुभयो।
सबैभन्दा पहिले त हाम्रो महाधिवेशन जो आयोजना हुँदैछ त्यो महाधिवेशनलाई प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण विषयहरूमा छलफल होस् भन्नको लागि हामीले केही विचारहरू, खास गरी पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत कसरी चलाउने, पद्धति र विधि अनुसार कसरी चलाउने, नियन्त्रण र सन्तुलनको कुरालाई कसरी अगाडि बढाउने भन्ने आदि विषयहरूमा यसबीचका घटना प्रसङ्गहरूमा हाम्रा केही दृष्टिकोणसहित हामीले प्रस्तुत गरेका छौँ। त्यो पार्टीको तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेटिउन् भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षज्यूलाई जानकारी गराइसकिएको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझाएको। केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलि ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्म ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित गरेर राखेका छौँ। हामीले यो हाम्रो आन्तरिक कुरा हो, होइन, आन्तरिक कुरा हो। अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो, नेतृत्व राख्ने या परिवर्तन गर्ने भन्दा हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने हाम्रो लाग्छ।
त्यसैगरी पोखरेलले आन्तरिक प्रतिस्पर्धालाई निषेध र प्रतिशोधबाट मुक्त गरिनुपर्ने, पार्टीका आन्तरिक कार्य विभाजन र संसदीय तथा राजकीय जिम्मेवारीमा न्यायोचित र पारदर्शी मापदण्ड लागू गर्नुपर्ने, संगठनमा स्वायत्तताको नीति अनुरूप जनसंगठनलाई परिचालित गरिनुपर्ने लगायतका विषय अवधारणा पत्रमा उल्लेख गर्नुभएको छ। पार्टीलाई लोकतान्त्रिक विधिद्वारा निर्देशित सामूहिक नेतृत्व वैज्ञानिक विधि र पद्धतिबाट सञ्चालित भएको संगठित शक्तिको रूपमा विकास गर्नका लागि एकताबद्ध हुन समेत उहाँले आह्वान गर्नुभएको छ। श्रम संस्कृति पार्टीका सभापति एवं धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले नेतृत्व परिवर्तन नगरेसम्म देशलाई अघि बढाउन नसकिने बताउनु भएको छ। सोमबार काठमाडौँको सिफलमा पार्टीले आयोजना गरेको कार्यक्रममा साम्पाङले स्पष्ट भिजन नभएका नेताहरूले पटक पटक देशको नेतृत्व गरेका कारण मुलुक अघि बढ्न नसकेको भन्दै देशलाई अघि बढाउन स्पष्ट भिजन सहितको नेतृत्व आवश्यक पर्ने बताउनुभयो। देशलाई कस्तो नेतृत्व दिनुपर्छ भन्ने विषयमा गहन बहस गर्नुपर्ने अवस्था देखिएको उहाँले बताउनुभयो। साम्पाङले देश बनाउनु भन्दा आफ्नै घर बनाउन केन्द्रित भएका नेताहरूले स्वार्थका कारण असमान सन्धि सम्झौता गरेको आरोप समेत लगाउनुभयो। उहाँले श्रम संस्कृति पार्टीले देशका युवाहरूलाई देशमा नै परिचालन गरेर विकास गर्ने नीति लिएको धारणा राख्नुभयो। साम्पाङले श्रम संस्कृति पार्टीले बहुमत प्राप्त गरी देश चलाउन पाएको अवस्थामा 5 वर्षभित्र कायापलट गर्न नसके नागरिकता त्यागेर शरणार्थी हुने घोषणा गर्नुभयो।
अब हामी कस्तो नेतृत्व चयन गर्न गइरहेका छौँ भन्ने बारेमा ठुलो बहस छेड्न जरुरी छ। त्यो बहस सुरुवात गरेको छ श्रम संस्कृतिले। म यहाँहरूसँग सल्लाह गर्न आएको हुँ, यहाँहरूसँग सँगसँगै कराउन आएको हुँ, सँगसँगै नाच्न आएका हौँ, सँगसँगै हामी गाउन आएका हौँ। भरे एकछिन हामी नाच्छौँ पनि। अब यो देशमा कस्तो नेतृत्व हामीलाई खाँचो छ? हामीले अहिलेसम्म चुनेका नेताहरू, हामीले चुनेका नेतृत्व, मानेका नेतृत्व कस्ता थिए? हामीले गहिरो समीक्षा गर्नुपर्ने, देशलाई कस्तो खालको नेतृत्व दिनुपर्ने भन्ने बारेमा गहिरो बहस गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतृत्वको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ। नेतृत्वलाई थाहा हुनुपर्छ कहाँ म जाने, कुन दिशाबाट जाने, बाटो के हो, गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। तर आजसम्म म यो विषयमा ठोकुवा गरेर बहस गर्न तयार छु। यो देशको जोस कोसँग बहस गर्नुपर्ने हो, म एक वर्षभन्दा बढीकै समयमा, बढी नै समय दिएर पनि म बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन। हामीले कस्ता नेताहरूलाई चुनिरह्यौँ भन्दाखेरि विदेशी प्रभुलाई ढोग्ने, अलिकति अनुदान लिने, ऋण अलिक धेरै लिने, लिएको ऋणले पनि बाटो नबनाउने, घर बनाउने, बरु पुल नबनाउने, आफ्नो तपाईँको छैन होइन सम्पत्ति जोड्ने, यो खालको मान्छेहरूलाई हामीले नेता ठानेर नेता चुनिरह्यौँ।
अहिलेसम्म यो देशमा कोही त्यस्ता मान्छे तपाईँको चाहिँ नेता हुन लायकका मान्छे मैले चाहिँ देखिनँ, किनभने उनीहरूसँग भिजन छैन। दृष्टिकोण बिनाको मान्छे, दृष्टिकोण बिनाको नेतालाई हामीले चुनिराखेकै कारणले ऊ आफैलाई पनि थाहा थिएन कहाँ जाने भन्ने। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नु पर्ने होइन है। जसले देशका चाहिँ नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्, त्यस्तै मान्छेहरूको पछाडि हामी लागिदिनु पर्ने, ताली बजाइदिनु पर्ने। कुन चाहिँ वैज्ञानिकले कहाँ, कुन विद्वानले के भनेको थियो भन्ने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन। तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो है। तपाईँको खोपडीमा हाम्रो टी सर्टमा लेखे जस्तो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु। एक पैसा भ्रष्टाचार हुँदैन है। खबरदार, मसँग तपाईँको चाहिँ नि यो हो मौकामा चौका हानु भनेर आउनु भएको छ भने यहाँ पनि तपाईँहरू गइहाल्नुहोस् है, तपाईँहरू गइहाल्नुहोस्। भ्रष्टाचार गर्न पाउँछु, यही हो अवसर भनेर आउनु भएको छ भने म कसैलाई छोड्नेवाला छैन। मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन। तपाईँको वचन चाहिन्छ यो देशलाई, यो राष्ट्रलाई। तपाईँ तयार हो?
उहाँले भ्रष्टाचार गर्ने नियतका साथ कोही पार्टीमा आएको भए तत्काल छाड्न चेतावनी समेत दिनुभयो। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा मङ्सिर 21 देखि 28 गतेसम्म सञ्चालन हुने एसियन युथ पारा गेम्समा नेपालकी पारा तेक्वान्दो खेलाडी रेणु तामाङले प्रतिस्पर्धा गर्ने भएकी छन्। राष्ट्रिय खेलकुद परिषदबाट सञ्चालित महत्वाकांक्षी मिसन 2026 को विशेष प्रशिक्षणमा रहेकी रेणुले के 44 विधाको 47 केजी मुनिको तौल समूहमा नेपालको चुनौती प्रस्तुत गर्नेछिन्। प्रशिक्षकमा अन्तर्राष्ट्रिय लेभल 2 प्रशिक्षक कविराज नेगी लामा सहभागी हुनेछन्। नेपाली टोली सोमबार राति दुबई प्रस्थान गर्नेछ। उनले मङ्सिर 26 गते शुक्रबार प्रतिस्पर्धा गर्नेछिन्। नेपाली टोलीलाई नेपाल तेक्वान्दो संघका उपाध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदका कार्यकारी समितिका सदस्य भानबहादुर चन्द लगायत संघका पदाधिकारीले विदाई गरेका थिए। रेणुले यसअघि मलेसियामा सम्पन्न भएको 10औं एसियाली पारा तेक्वान्दो प्रतियोगितामा सहभागिता जनाएकी थिइन्। उनले केही समय अघि सम्पन्न 13औं कोरियन एम्बेसडर अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा स्वर्ण पदक जितेकी थिइन्। गौतम बुद्धको जन्म जयन्तीको अवसर पारेर थाइल्यान्डमा लुम्बिनी नेपाल मिनी म्याराथन आयोजना गरिने भएको छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीलाई प्रचार प्रसार गर्ने लक्ष्यसहित आउँदो वैशाखको तेस्रो हप्ता यो कार्यक्रम आयोजना गर्ने तयारी गरिएको नेपाली दूतावासले जनाएको छ। यो प्रतियोगितामा 10 किलोमिटर तथा 5 किलोमिटर दौड समावेश गरिनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।